यो तीन दलको बैठक हो। मोटामोटी आजको कार्यक्रम भनेको तीन दलका शीर्ष नेताहरूलाई हामीले बजेटको प्रिपेरेसन कसरी गरिरहेको छौँ भनेको मोटो जानकारी हो। हजुर। हामीले जानकारी दियौँ, हाम्रो तयारी यसरी भइरहेको छ भन्ने कुरा। अब यहाँ छलफल गर्दाखेरि मैले हिजो एउटा कार्यक्रम भएको थियो हाम्रो मन्त्रालयमा, त्यसमा मैले भनेको थिएँ, अब चुनाव लगत्तै पछि चुनाव छ, चुनावलाई मध्यनजर गरी आचार संहिता प्रभावित नहुने किसिमले हामी बजेट पूर्ण आकारकै बजेटको तयारीमा छौँ भन्ने कुरा उहाँलाई जानकारी गराइयो।
यो हामीले सोध्यौँ, संविधानको कुन धारा, कानुनको कुन दफा अन्तर्गत तपाईँहरू थप्न खोज्दै हुनुहुन्छ या थप्दै हुनुहुन्छ, सुनिन्छ सञ्चार माध्यमहरूबाट के हो भनेर। कानुनको संविधानको उहाँहरू कुरा गर्नुहुन्न। हामीले विराटनगर वीरगञ्जहरूलाई महानगरपालिका बनाउनुपर्छ भनेर आयोग भएकै बेला धेरै कोसिस गऱ्यौँ, नेपाली कङ्ग्रेसले मानेन। अब उहाँहरूको मतलब लोकलाज केही पनि छैन। यति बेला चुनाव भइराखेको छ, चुनावका बिचमा 2-4 दिनपछि बजेट आउनु छ, त्यति बेला उहाँहरूलाई सरकार छोड्न कसैलाई मन छ, कसैलाई कस्तो अस्तव्यस्तता देशमा, कसैलाई प्रधानमन्त्री हुन हतार छ, निर्वाचन गराउने कुरा छैन, कस्तो हतार, निर्लज्जताको पनि हद हुन्छ नि। कस्तो निर्लज्जता कि सरकार परिवर्तन गर्ने, उहाँहरूलाई सोध्यो भने हाम्रो मामला हो भन्नुहुन्छ, लोकलाज पनि केही पनि छैन। बडो विचित्रसँगले स्वार्थका पछाडि। अब सीमाङ्कन कसरी निर्वाचनका बिचमा उहाँहरूले सीमाङ्कन हेरफेर गर्नुभएको छ। सीमाङ्कन हेरफेर गरेर जहाँ जहाँ एमाले जित्नेछ त्यसलाई एमाले हार्ने गरी परिवर्तन गर्नुभएको छ, नगरलाई, गाउँलाई। यस्ता कुराहरूसँग हामी सहमत हुन सक्दैनौँ। हामी के भन्छौँ, गरौँ, कति बढाउने कति घटाउने गरौँ, तर संविधान सम्मत ढङ्गले गर्नु पर्यो, कानुन सम्मत ढङ्गले गर्नु पर्यो, विधि प्रक्रियाबाट गर्नु पर्यो। सरकारमा पुगेपछि सरकारलाई कानुन नलाग्ने, संविधान मान्न नपर्ने हुँदैन, संविधान र कानुन अन्तर्गत चल्नु पर्यो। हाम्रो भनाइ त्यो।
अब सरकारले निर्णय गर्यो के हुन्छ?
के हुन्छ यो विषयमा?
हेरौँ,
बजेट ल्याउने सन्दर्भमा पनि थोरै
त्यो पनि हेरौँ।
गाउँपालिकाहरू त्यहाँ 25 वटा 25 वटा सायद मेबी अरू एक दुईवटा, अहिले म जाँदैछु, एक दुईवटा थप हुन सक्छ। अझै केही गाउँपालिकालाई नगरपालिकामा परिणत गर्ने। झापामा पनि दुईवटा नगरपालिका थपिएको छ, अझै एउटा नगरपालिका थप हुने सम्भावना छ झापामा पनि। झापाको पनि नेताहरूले त्यो चाहिँ नगरपालिका परिणत गरिदिनु पर्यो। त्यसरी चाहिँ 24, 25, 26 वटा गाउँपालिकाहरू नगरपालिकामा परिणत हुन्छ र त्यसपछि दुईटा नगर, दुईटा उपमहानगरपालिका, विराटनगर जो ऐतिहासिक नगर, the second capital of हाम्रो देशको चाहिँ दोस्रो राजधानी, इन्डस्ट्री, इन्फ्रास्ट्रक्चर, त्यहाँ भौतिक पूर्वाधार, ऐतिहासिक सहर, सम्पूर्ण कुरा पुगेको, अनि अघि चाहिँ महानगरपालिका नबनाएको, अहिले जनताको ठुलो माग भएर आएको हुनाले महानगरपालिका बनाउने निर्णय गरेको छ सरकारले।